हेलो साथीहरू, तपाईलाई युट्युब च्यानलमा स्वागत छ। 5 दिनदेखि हराइरहेको सिटी भिटीको गाडी आज सुनकोशी नदीबाट निकाल्न सफल भएको छ। गाडीमा सवार दुईजनाको शव पनि यसै गाडीभित्र फेला परेको छ। विगत 5 दिनदेखि सुनकोशी नदीमा डुबेको गाडी लामो प्रयासपछि आज भेटाउन सफल भएको हो। सुनकोशी नदीमा पानीको बहाव धेरै भएको कारणले गर्दा भेटाउन असफल भइरहेको, तर पानीको बहाव माथिबाट कटाइवरी भेटाउन सफल भएको छ। घटनास्थलबाट करिब 200 मिटर तल कोशीको पारीतर्फ किनारमा गाडीको अवस्था, जीप र शव फेला परेको यहाँ तपाईहरूले देख्न सक्नुहुन्छ। गाडी निकालेको यो गाडी चाहिँ भक्तपुरबाट खोटाङतर्फ जाँदै गरेको सिटी भिटीको बा 1 झ 7467 नम्बरको जीप शुक्रबार दिउँसो मध्य पहाडी लोकमार्गको खुर्कोट घुर्मी खण्ड अन्तर्गत चाहिँ गोलन्जोर गाउँपालिका 7 को लौकुनबाट सुनकोशी नदीमा खस्दा सिटिभिटीका प्रशासन शाखाका निर्देशक तनहुँ भानु 9का 57 वर्षीय कृष्ण केसी र पूर्वी नवलपरासीको प्रगति 7 घर भएका योजना महाशाखा निर्देशक 56 वर्षीय एम प्रसाद भुर्तेल र इलामका 32 वर्षीय विद्युत प्राधिकरण भानु पौडेल भने बेपत्ता भएको जानकारी छ।